दर्शक महानुभावहरू नमस्कार। यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। रासपा र बालेन सरकार बीच छैन तालमेल, पार्टी निर्णय अनुसार सरकार चल्नुपर्ने संस्थापनको अडान। सर्वोच्चलाई गगन थापाको जवाफ, देउबा र खड्कालाई अधिकार छैन रिट दायर गर्ने। असीमलाई टीओआर मागियो, सरकारको निर्णयमा परिपक्वता नदेखिएको भन्दै संविधान संशोधनमा उठे चार प्रश्न। राजदूतलाई सिंहदरबारमा बालुवाटारले देखाएको सक्रियताको प्रभाव कस्तो पर्ला? स्वार्थ बाजिने काम गरेको भन्दै श्रम मन्त्रीलाई हटाउने तयारी। 48 अङ्कले बढ्यो सेयर बजार, 8 कम्पनीमा 10% वृद्धि। सुन तस्करी प्रकरण पूर्व सभामुख कृष्ण बहादुर महरा विरुद्ध भ्रष्टाचार मुद्दा, ओली र लेखक हिरासतमा 13 दिन के के भयो त अनुसन्धान के बाँकी छ। उपसभामुख श्रम संस्कृति पार्टीको लाई मिलिसकेको छ। रासपाले दियो सरप्राइज। उपसभापति उम्मेदवारी पछि रुबी कुमारीको प्रतिक्रिया, म सक्छु देशलाई साथ दिन्छु। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। उपसभामुखमा श्रम संस्कृति पार्टीलाई रासपाको अघोत रूपमा समर्थन के छ त, आउनु सुरु गरौँ। नयाँ प्रतिनिधि सभा बनेपछि रासपा नेतृत्वको सरकारलाई सदन र बाहिरबाट छिनछिनमा खबरदारी गर्ने व्यक्ति हुन् हर्क साम्पाङ। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङ छिनछिनमा सामाजिक सञ्जालमा प्रकट भएर सरकार र रासपाका कार्यशैलीमाथि प्रश्न उठाउने गर्दछन्। विपक्षी बेन्चमा बसेर सरकारलाई खबरदारी गर्ने साम्पाङ नेतृत्वको पार्टीलाई रासपाले भने उपसभामुख समर्थन गर्ने निर्णय गरेको छ। संसदमा पहिलो पटक नयाँ शक्तिको रूपमा प्रवेश गरेको श्रम संस्कृतिलाई प्रतिनिधि सभाको उपसभामुख जस्तो विशिष्ट पद मिलेको छ। 7 जना सांसद रहेको यो पार्टीकी उम्मेद्वार रुबी कुमारी ठाकुर उपसभामुख बन्ने करिब निश्चित देखिएको छ, किनकि रासपाको समर्थन पाउने बित्तिकै उनको पक्षमा सांसदहरूको 2/3 भन्दा बढी समर्थन हुनेछ। नयाँ चुनावपछि परिवर्तनकारी शक्तिहरू बीच मिलेर जान श्रम संस्कृति पार्टीलाई समर्थन गरेको रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। रासपाबाट प्रतिनिधि सभाको उम्मेद्वार सभामुख भएकाले संवैधानिक प्रावधान अनुसार अर्को दल र लीगको व्यक्तिलाई उपसभामुख बन्नुपर्छ। त्यही आधारमा रासपाले श्रम संस्कृतिकी राप्रपा कसलाई समर्थन गर्ने भन्ने दोधारमा छलफल चलिरहेको थियो। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले केही दिन अघि रासपा सभापति रवि लामिछानेलाई भेटेका थिए। त्यस क्रममा उपसभामुखको विषयमा एक अर्कालाई समर्थन गर्ने बारे कुराकानी भएको थियो। बिहिबार पनि रासपा सभापति लामिछानेसँग कुरा भएको र त्यस क्रममा राप्रपालाई समर्थन गर्ने आश्वासन पाएको शाहीले ज्ञानेन्द्र बहादुर शाहीले न्युज नेपाल टिभीलाई जानकारी दिएका थिए। रविसँग कुरा गरेपछि राप्रपाका नेताहरू सरस्वती लामालाई उपसभामुख बनाउने निर्णय गर्नका लागि बैठक गरिएको थियो। यस्ता श्रम संस्कृति पार्टीसँग पनि रासपाको कुराकानी चलिरहेको थियो। रासपाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहसँग हर्क साम्पाङको कुरा हुने गरेको थियो। रासपा उता बैठक गरिरहेको बेला कविन्द्र बुर्लाकोटी सहितका रासपा नेताहरू श्रम संस्कृति पार्टीसँग छलफलमा थिए। उक्त छलफलमा श्रम संस्कृतिलाई सहयोग गर्ने निर्णय रासपा नेताहरूले सुनाए। रासपा नेताहरू सरस्वती लामाको नाम लिएर उम्मेदवारी दर्ता गर्न आउँदा श्रम संस्कृतिकी रवि कुमारी ठाकुर लगायतका सांसद फारम लिएर बसिरहेका थिए। राप्रपाले सुरुमा आफ्नी सांसद प्रस्ताव र समर्थक राखेर सरस्वती लामाको नाम दर्ता गर्यो। त्यसपछि छलफलमा रहेका रासपाका कविन्द्र बुर्लाकोटी र श्रम संस्कृतिका आर्यन राई लगायतका नेताहरू उम्मेदवारी दर्ता स्थलमा आए। रुबीको उम्मेदवारी दोस्रो नम्बरमा दर्ता भयो। रासपाको आश्वासनपछि उम्मेदवारी दर्ता गरेको दावी गर्ने राप्रपा संसदीय दलका नेता शाहीले किन समर्थन गर्ने आश्वासन दिएका थिए। सबै भन्दै रवि लामिछानेलाई नै प्रश्न गरेका छन्। उम्मेदवारी दर्तापछि शाहीले संसद सचिवालयमा पत्रकारहरूसँग भने, उहाँहरूले बोलेको इमान कति पुरा गर्नुहुन्छ हामी हेर्छौँ। शाही यसो भने पनि अब रासपा औपचारिक समर्थन रुबीलाई भइसकेको छ। उनी नै उपप्रमुख बन्ने निश्चित देखिएको छ, किनकि रासपा र श्रम संस्कृति मिल्दा प्रतिनिधि सभामा 189 सिट हुन सक्छ। यो प्रतिनिधि सभाको 2/3 बढीको समर्थन पनि हो। सुन तस्करी प्रकरण पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध भ्रष्टाचार मुद्दा दायर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको अभियोगमा पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। मुद्दाको फाइल लिएर अहिले अख्तियारका कर्मचारीहरू विशेष अदालतमा पुगेका छन्। अहिले विवरण रुजु गर्ने काम भइरहेको विशेष अदालतका स्रोतले जानकारी दिएको छ। नेकपाका नेता समेत रहेका महराको भेपबाट हुने सुन तस्करीमा संलग्न चिनिया नागरिकहरूको सम्बन्ध र कारोबार खुलेपछि अख्तियारले मुद्दा लैजाने निर्णय गरेको हो। चिनिया गिरोहले 2079मा भेपको आवरणमा सुन भित्र्याउन खोज्दा भन्सारले पक्राउ गरेको थियो। त्यसको अनुसन्धान गर्दै जाँदा महरा र उनका छोरा राहुल लगायतको संलग्नता भेटिएको थियो। अख्तियारले उनीमाथि लगाएको आरोप र बिगो लगायतको विवरण खुलाइसकिएको छैन। श्रम मन्त्रीलाई पदमुक्त गर्ने प्रधानमन्त्रीको निर्णय। प्रधानमन्त्री बालेन्द्र शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदमुक्त गरेका छन्। प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सिफारिस अनुसार आज शाहलाई पदबाट हटाउने निर्णय गरेको हुन्। लामो समयदेखि निष्क्रिय अवस्थामा राखिएकी स्वास्थ्य बीमा बोर्डकी सदस्य रहेकी मन्त्री शाहकी श्रीमतीलाई शाह मन्त्री भएपछि पदीय मर्यादाको दुरुपयोग गरी पुनः नियमित काममा सक्रिय गराएको भन्दै रासपाले बिहिबार नै कारबाहीका लागि प्रधानमन्त्री समक्ष सिफारिस गरेको थियो। बुधबार नै रासपाको केन्द्रीय अनुशासन आयोगले अध्ययन गरी शाहलाई कारबाही गर्नुपर्ने पार्टी समक्ष पेश गरेको थियो। रासपाले शाहको यो गतिविधिबाट पार्टीको छवि, आदर्श, सिद्धान्त, मर्यादामाथि आँच आउने देखिएको निष्कर्ष समेत निकालेको थियो। त्यसैका आधारमा प्रधानमन्त्री शाहले श्रम मन्त्री शाहलाई पदमुक्त गरेको प्रेस विज्ञ दीपा दाहालले जानकारी दिएकी छन्। रासपाले पार्टी विधानको धारा 25(4) क ले पार्टी सभापतिलाई पार्टीको आदर्श, सिद्धान्त र मर्यादामाथि आँच आउन नदिन जिम्मेवारी सुम्पेको र पदको दुरुपयोग भएको अवस्थामा विधानको धारा 69मा पार्टीले जिम्मेवारीबाट फिर्ता बोलाउन राइट टु रिकल सक्ने व्यवस्था भएको मन्त्री शाहलाई जिम्मेवारीबाट अलग गर्न सिफारिस गरिएको थियो। साथै पार्टीले यस्तो गम्भीर विषयमा आफ्नो जिम्मेवारी अपेक्षित गम्भीरता नदेखिएकाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा महतलाई सचेत गराउन प्रधानमन्त्री शाह समक्ष सिफारिस गरिएको थियो। यसका आधारमा प्रधानमन्त्री शाहले मन्त्री मेहतलाई सचेत गराइसकेको जानकारी आएको छ। रासपाले उपसभामुखमा श्रम संस्कृतिलाई समर्थन गरेपछि ज्ञानेन्द्र शाही रुष्ट देखिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति आपत्ति जनाएका छन्। उनले अर्को पार्टीलाई समर्थन गरेर सभापति लामिछानेले आफूलाई फोन गरेको प्रति आपत्ति जनाएका छन्। बिहिबार उपसभामुखको उम्मेदवारी दर्ता उनी गरेपछि उनी सभापति लामिछानेले आफैले फोन गरेर हाम्रो समर्थन छ, उम्मेदवारी दर्ता गराउनु सही भनेपछि बल्ल आफूहरूले दर्ता गराएको जानकारी दिएका हुन्। उनले भने, रासपा सभापति स्वयंले फोन गरेपछि हामीले उम्मेदवारी दिएका हौँ। सबै प्रतिपक्ष एक भएपछि गरेको यस्तो निर्णयमा पुगेका हौँ। राजनीतिमा तलमाथि त भइहाल्छ। स्वयं सभापतिले फोन गरेर उम्मेदवारी दर्ता गराउनुहोस् है, हाम्रो समर्थन छ भनेपछि दर्ता गराएका हौँ। अर्को पार्टीलाई समर्थन गर्ने भए सभापति लामिछानेले किन फोन गरेको? यता रासपाले भने आफ्नो समर्थन श्रम संस्कृतिलाई दिने घोषणा गर्यो, तर आफूलाई जालमा पारेको र आफूलाई यस्तो अफवाह फैलाउन लगाएको भन्दै ज्ञानेन्द्र शाहीले आपत्ति जनाएका छन्। एमाले अध्यक्ष ओली केही दिन अस्पतालमै रहने।
नेपाल कम्युनिस्ट पार्टीका एमालेका नेता एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य पहुँचका कारण केही दिन अस्पतालमै रहने भएका छन्। जेनजी आन्दोलन घटनाको छानबिन गर्न गठित उच्च स्तरीय आयोगको प्रतिवेदनका आधारमा अनुसन्धानका क्रममा प्रहरी हिरासतमा रहेका उनी आज रिहा भएका हुन्। उनी पक्राउ परेदेखि नै अस्पतालमा उपचार गराइरहेका छन्। अध्यक्ष ओली सरकारले छोडिसकेको छ।